नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। तीन कुने घटनामा प्रहरी प्रतिवेदन 9 समूहका 39 जनामा राज्य सत्ता उल्ट्याउने योजनाको प्रयास गरेको आरोपमा मुद्दा दर्ता। 3 वर्षपछि रासपालाई फर्केर हेर्दा के कस्तो देखियो, यी सम्पूर्ण बारेमा हामीले चर्चा गर्नेछौँ। बहुचर्चित 52 मुद्दामा सर्वोच्चले पर्खायो, पर्खायो, फेरि हेर्यो र फेरि फर्कायो, के छ त विशेष, यसबारे पनि जानकारी दिनेछौँ। नयाँ नेतृत्व चयनका लागि अनेरा सबैमा आज पनि मतदान हुने। 3 वायुको प्रभाव कायमै, आज 4 प्रदेशमा हुनेछ धेरै वर्षा। फेरिएका देउवा प्रचण्ड प्राथमिकतामा पर्दा ओली भने त्रास। काठमाडौँमा महानगरमा मेयर शाह कसरी मुछिए त भ्रष्टाचारमा, यसमा बारेमा पनि केही जानकारी दिनेछौँ। दुही पूर्व गृहमन्त्रीले भने दिलभूषण पाठक विरुद्ध पक्राउ पूर्जी जारी गर्नु निन्दनीय कार्य हो। रासपाको 5 बुँदे मध्ये 4वटा बुँदामा छलफल सहमति, तर राजीनामा भने अडानै। शिक्षक महासंघमा पनि भएको सहमति ऐनमा समावेश गर्न सरकार तयार देखिएको छ। देउबा बीच र देउबाकी पत्नी बीच किन टकराव भयो त, यसबारे पनि जानकारी दिनेछौँ। भ्रष्टाचार विरुद्ध प्रेम राईको सक्रियताले नेतादेखि कर्मचारीसम्म निद हराम भएका छन्। यी सम्पूर्ण विषयमा जानकारी दिनेछौँ। आजको समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। दर्शक महानुभावहरू, अब सुन्नुहोस् समाचार विस्तारमा। सुरु गरौँ फेरिएका देउबा प्रचण्डमा प्राथमिकतामा पर्दा किन तर्सिए त ओली भन्ने सन्दर्भबाट। गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै माधव नेपाल विरुद्ध भ्रष्टाचार मुद्दा र बजेट प्रस्तुतसँगै सत्ता गठबन्धनमा खटपट संकेत देखिएको छ। ती घटनाक्रमसँगै सत्तारूढ दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र प्रधानमन्त्री केपी शर्मा ओली बीच समेत अझै असमझदारी बढ्दै गएको चर्चा चलिरहेको छ। यसअघि काङ्ग्रेस र एमाले बीच गभर्नर नियुक्त प्रकरणमा ठूलै असमझदारी चुलिएको थियो। यद्यपि काङ्ग्रेस नै गभर्नरमा हात पारिसकेपछि गठबन्धन सङ्कट टरेको थियो। काङ्ग्रेस नेताहरू नै अहिले त्यो बेला देउबाले अडान नलिएको भए गठबन्धन टुटिसक्ने खुलासा गरिरहेका छन्। तर गभर्नर नियुक्तको च्याप्टरमा मिलिमतो सकेको अहिलेको पुनः काङ्ग्रेसले बताएको छ। तर काङ्ग्रेस एमाले बीच अविश्वास भने बढ्दो छ। यसको संकेत स्वयं प्रधानमन्त्री ओलीले पनि समेत गरिसकेका छन्। उनी विभिन्न बहानामा आफूहरूलाई काङ्ग्रेससँग भिडाउनेदेखि दावी गरिरहेका छन्। गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै माओवादीले यसै विषयमा काङ्ग्रेससँग नयाँ समझदारी गरेको आशंकामा पनि भइरहेको चर्चा चलेको छ। त्यस्तै माधव नेपाल विरुद्ध अख्तियारले दायर गरेको मुद्दामा र त्यो विषयमा पनि प्रधानमन्त्री ओलीसँग देउबा असन्तुष्ट छैनन्। तर पनि उनी सरकारले ल्याएको बजेटप्रति पनि असन्तुष्ट देखिएका छैनन्। तर पनि देउबाले मंगलबार मात्रै बजेटको सवालमा आफू र पार्टी नै असन्तुष्ट रहेको प्रश्न पारेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले विरोधीहरूले एमाले र नेपाली काङ्ग्रेसको सहकार्य भड्काउने खेलमा उत्रिरहेको बताएका छन्। यस्तो भनिरहँदा देउबाले बजेटमाथि यस्तो टिप्पणी गर्नुलाई संयोजक मात्र होइन, सशङ्कित पनि लिइसकेको छ। किनकि अदालतले माओवादी केन्द्रमा उपाध्यक्ष समेत रहेका अग्निप्रसाद सापकोटा विरुद्धको मुद्दामा उत्प्रेरण आदेश जारी गरेपछि नै काङ्ग्रेस र माओवादी बीच निकटता बढेको देखिन्छ। गृहमन्त्रीको राजीनामा माग नै बटन लाइन बनाइदिरहँदा आएको उप्रेतीलाई पनि आदेशमा माओवादीलाई काङ्ग्रेससँग नजिकिन बाध्य बनाएको छ। त्यसैले माधव नेपाल विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गएपछि अझ काङ्ग्रेस माओवादी नजिकिएका छन् र यो सम्बन्धमा त देउबाले माओवादी अध्यक्ष प्रचण्डलाई टेलिफोन गरेरै विषयवस्तुबारे जानकारी लिएका थिए। यसले ओली देउबा बीच अझ आशंका बढाएको छ। काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्काको सक्रियतामा प्रचण्ड र देउबा बीच भेटवार्ता पनि भयो। यसपछि र त्यसपछिको सन्दर्भ हेर्ने हो भने प्रधानमन्त्री ओली अझ झस्किएको देख्न सकिन्छ। पूर्णबहादुर खड्कालाई विगतमा पनि देउबा प्रचण्ड मिलाउने सूत्रका आधारका रूपमा लिँदै आइएको छ। देउबा फर्काउने ओली के छ त रणनीति, यसबारे चर्चा गरौँ। सत्तारूढ दल नेपाली काङ्ग्रेसका सत्तारूढ दल नेपाली काङ्ग्रेसलाई फर्काउने र फसाउने गरी रणनीति बनिरहेका छन् अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले। देउवालाई सत्ता छाड्ने मिति पटक पटक सुनाउँदै आएका छन्। आधा आधा कार्यकाल सत्ताको नेतृत्व गर्ने सहमति अनुसार ओलीको प्रधानमन्त्री काल अब 13 महिना मात्रै बाँकी छ। त्यस्तैमा ओलीले त्यही जेठ महिनामा मात्रै पनि देउवासँग सत्ता समयमै छाड्ने विषयमा पनि दुई पटक प्रतिबद्धता जनाइसकेका छन्। विगतमा झैँ यो पटक पनि ओलीको सत्ता सङ्कट आउने बित्तिकै देउवालाई पद हस्तान्तरण गर्न मिति स्मरणमा पनि गराएको बताइएको छ। थुमथुम गराएर राखिएको यति बेला शेरबहादुर देउवालाई कति बेला भड्किन्छन् कुनै पनि थाहा छैन। पूर्व प्रधानमन्त्री समेत रहेको र त्यसमाथिका कुनै पनि अनुसन्धान गर्ने गरी ओलीले खोलेको फायर र फाइल बीच देउवाले वर्तमान सरकारको सहकार्यलाई नै निरन्तरता दिन्छन् वा विपक्षीसँग नै नयाँ समझदारी गर्छन् त्यो भने अहिले हेर्न बाँकी छ। तर विगतमा भेट माग्दा र त्यसमा भएको चासो अनुसार देउवाले पनि केपी शर्मा ओलीलाई कुनै पनि हालतमा नछाड्ने बताइसकेका छन्। यस्तो अवस्थामा के रहला त, देउवाले के भन्लान् वा देउवालाई पनि के भनिएला भन्नेमा पनि चर्चा चल्न थालिसकेको छ। जुन जोगी आए पनि जसले जे गर्छु भने पनि यो देशको कानुन हो, यो देशमा कसैले केही गर्न सक्नेवाला पनि छैन। यो देशमा विकास हुन्छ भनेर पनि त्यो विकासको पनि बाटो नहेर्दा हुन्छ। अर्को कुरो यो देशमा केही हुनेवाला पनि छैन, किनभने काले काले उही मिलेर खाउँ वाले, कामी काले काले कामी भन्नु अर्थात् कुरो एउटै हो। किनभने यो देशलाई सुशासन दिलाउन सक्ने नेता भनेको एकजना आएको थियो रवि लामिछाने, तर त्यो रवि लामिछानेलाई पनि जेल कोचेर अहिले त्यसलाई निकाल्न नसक्ने उपस्थितिमा राखिरहेको छ। यस्तो अवस्थामा देश कसरी बन्छ? लामिछानेका समर्थक भन्छन् यसरी देश बन्दैन। यो भनेको लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध साधियो। राजनीतिक प्रतिशोध साध्दाखेरि हाम्रो सभापतिलाई जेल हालियो, तर अहिलेका गृहमन्त्रीलाई यत्रो भ्रष्टाचारको आरोप लाग्दा पनि उनलाई भने केही गर्न सकिएन र उनलाई सरकारले उल्टो जोगायो। यस्तो भनिरहँदा प्रष्ट के देख्न सकिन्छ भने हाम्रो देश नेपालमा राजनीति धेरै चल्छ, कानुन भनेको चाहिँ सानातिनालाई हो, ठुलालाई कुनै पनि कानुन लाग्दैन। हाम्रो देशमा कानुन पनि छैन, ठुलाले जे गरे पनि हुन्छ, सानातिना भारी बोक्ने भरिया गरिब, ती निमुखा, ती उत्पीडित वर्ग, जनजाति, दलित, मुसलमान सम्पूर्णलाई मात्र लाग्ने हो, ती तल्लो वर्ग मान्छेलाई मात्र त्यो लागू हुने हो। किनभने ठुलो मान्छेलाई कहिले पनि यहाँ लागू लाग्दैन। उदाहरणका लागि अस्ति भर्खरको उदाहरण हेर्न सकिन्छ, इँटा भट्टमा जिउँदै मान्छे पोल्ने आलम आज खुल्याम रूपमा हिँडेका छन्। आज उनलाई अदालतले छोडिदियो, आज उनले अदालतले छोडिदिएको छ, आलमजी तपाईँको गल्ती छैन, तपाईँ जानुस् भनेर। तर प्रत्यक्षदर्शी तिनी 10-10 जना मान्छेलाई इँटा भट्टामा पोलेको त्यो जिउँदो र त्यो ताजा समाचार अहिलेसम्म छ, तर पनि केही गर्न सकेन। यो भनेको अस्ति भर्खरको उदाहरण हो। यो उदाहरण पनि हामीले प्रष्ट रूपमा हेर्न सक्छौँ। यस्ता उदाहरण धेरै छन्, यति उदाहरण दिनुपर्ने मलाई लाग्छ त्यति जरुरी छैन, किनभने अस्ति भर्खर पनि हेर्न सक्नुहुन्छ ऋषिकेश पोखरेलकी स्वास्नी जसले त्यत्रो तपाईँको खायो, त्यत्रो खायो, खायो त खायो, पुरै तपाईँको त्यो सहकारी पनि खायो, सरकारको पैसा पनि खायो, भ्रष्टाचारीको जालोमा फस्यो, तर एमालेकी सांसदकी सायद बुढी भएर होला कुनै पनि न भ्रष्टाचार लाग्यो न कुनै लाग्यो। एकै दिनमा अदालत गएर एकै दिनमा 10,000 रुपियाँ बुझाएर छुटकारा पाइन् उनलाई। तर उनको मुद्दा हेर्ने हो भने 3 करोड 720 रुपियाँ खाएको प्रतिवेदनमा देख्न सकिन्छ। तर त्यो प्रतिवेदनले केही पनि गर्न सकेन, किनभने तिनी एमालेबाट बिलोङ गर्ने सांसदकी बुढी थिइन् अथवा घरवाली श्रीमती, किन भन्दा यहाँ त्यस्तै हुन्छ। किनभने यो प्रष्ट देख्न सकिन्छ। अझै एउटा उदाहरण तपाईँलाई मैले दिन चाहेँ, अझै एउटा उदाहरण भन्ने हो भने त्यही जापान काण्डमा जापानमा 3-4 जना लगेर जाने त्यो हो अभिनन्दन भूषणलाई पनि एमालेकै सांसद भएको कारणले छुटकारा पाएको प्रश्न देख्न सकिन्छ। यो सबै हुनुको पछाडि हाम्रो देशमा कुनै पनि नीति छैन, थिति छैन, कुनै संविधान छैन। संविधान त एउटा नामको छ, तर संविधान पनि त्यो जनता, गरिब, दुखी, निमुखा, उत्पीडित जनजातिलाई मात्रै हो। तर अहिले कति पहुँच र पावर भएकालाई हाम्रो देशमा कानुन लाग्दैन।
यस्तो कानुन नलाग्दा देश डुब्यो। यहाँ विदेश जानेको लर्को छ, यहाँ देश छाड्नेको लर्को छ, देशमा केही भएन भनेर गुणगान गाउनेको लर्को छ। यहाँ साँच्ची नै हेर्नुहोस्, गाउँतिर फर्केर आउनुहोस्, एउटा घर पनि राम्रोसँग बस्ती बसेको छैन। घर घरमा बाटो पुग्यो, तर त्यो बाटोको कुनै अर्थ छैन, किनभने सरकारले गाँस बास कपास र शिक्षा स्वास्थ्यको ग्यारेन्टी गर्न नसक्दा अहिलेको यो गम्भीर विषय बस्न पुगेको छ। त्यही देखेर गणतन्त्र आएको आज 18 वर्षसम्म पनि केही हुन नसक्दा त्यही मौका पारेर राजावादीहरूले प्रदर्शनमा उत्रिए। राजावादीका 44 समूहहरू पुरै एकजुट भएर आए, किनभने राजा ल्याउनु पर्छ, अब यो देशमा राजाले मात्रै शासन गर्नुपर्छ, अरूले गरेर भएन। टाउका धेरै भयो, टाउका धेरै भएपछि धेरै खर्च भयो र यो खर्च सरकारले धान्न सक्ने अवस्था छैन, ऋण लिएर खाएर हुँदैन भन्दै यहाँ त्यो पनि भयो। त्यस्तो हुँदाखेरि अब तपाईँको त्यसरी पनि भएन, यसरी पनि भएन, सरकारले के गर्न सकेन। यस्तो हुँदाखेरि अहिले गम्भीर रूपमा हेर्ने हो भने अहिले नेपालको स्थिति एकदमै गम्भीर छ। किनभने त्यस्तो गम्भीर होइन, तर नेपाल चलेको छ, नेपाल त्यस्तो निमुखी गरिबमा पनि आएको छैन। त्यो सबै हुनुको रहस्य भनेको रेमिटान्स हो, रेमिटान्स हो। त्यही रेमिटान्सले चलेको यो देश हो। यो देशमा कुनै पनि अरू निर्भरता छैन। रेमिटान्स आउने भनेको पहिला युवा युवती तपाईँको नयाँ जेनेरेसनलाई बेच्ने अनि तिनीहरूले पसाएको पैसाको करले देश चलाउने। यस्तो हालतले कहिलेसम्म चल्ने? यही हालतले गर्दा त देश रित्तिन थालेको छ। किन रेमिटान्सले देश चलाउन परेको अवस्था छ? यो भनेको कति नाजुक रहेछ हाम्रो देश। रेमिटान्सले देश चलाउने हो, यहाँभन्दा लज्जात्मक के हुन सक्छ? यहाँभन्दा लज्जात्मक के हुन सक्छ? देशभित्र नै शिक्षा स्वास्थ्य अथवा रोजगारको केही ग्यारेन्टी गर्न सक्ने हो भने त्यहाँबाट तपाईँको कर ट्याक्स उठाएर चलाएको देश पो देश भन्ने, रेमिटान्सबाट चलाएको देशलाई देश भनिन्छ त? भनिँदैन। किनभने यस्तै यस्तै विषयले गर्दा हामी पत्रकारहरूलाई पनि मुटुक फुल्छ। हामी तपाईँलाई बोक्रो फुल्लै फुल्लै यसरी भन्छौँ, तर पनि त्यसको कुनै अर्थ छैन। यो देशमा बसेर हामी यो पत्रकारले राम्रो चिजहरू दिन पाए र सरकारले जनतालाई राम्रो डेलिभरी दिए, हामीले पनि त्यही हिसाबको एउटा तपाईँको हामीले पनि सन्देश दिन्थ्यौँ, हामीले पनि समाचार बनाउँथ्यौँ। तर यहाँ त मनले चाहेर पनि राम्रो समाचार बनाउन सक्ने स्थिति छैन, किनभने देशमा भ्रष्टाचार छ, देशमा घुसखोरी छ, देशमा लुटतन्त्र छ, देशमा बलात्कार छ, देशमा हत्या छ, देशमा हिंसा छ, देशमा यहाँ कुनै स्थिति छैन। उत्पीडित उपजाति वर्गहरूलाई रात दिनको घोचपेट छ। अनि कसरी हामीले समाचार बनाउनु त? जस्तो आयो त्यस्तै समाचार दिन हामी बाध्य छौँ। यो देशले यो गर्यो, यो ठाउँमा आज यो सुरुमार्गको निर्माण भयो, यो देशमा यो कल कारखाना स्थापना भयो, यो कल कारखानाद्वारा देशलाई चाहिँ यति प्रतिशत कर आयो, यति प्रतिशतबाट देश उक्लिएको छ, हाम्रो देशमा नयाँ प्रवृत्ति आएको छ, हाम्रो देशका युवाहरूले यस्तो गरेका छन्, रकेट सञ्चालन गरेका छन्, अब चन्द्रमामा यस्तो पठाउँदैछन्, यो देशमा विकास मुलुक यसरी गएको छ भन्न सकेर हामीले कहिले समाचार लेख्न सक्ने? महोदय, मैले यहाँबाट पनि प्रधानमन्त्री केपी शर्मा ओलीलाई चुनौती दिन्छु, हामी पत्रकारहरूले पनि यस्तै काम गर्ने हो त? यो कामले अहिले हामी कहिलेसम्म रहने र कहिलेसम्म के गर्ने? प्रधानमन्त्रीज्यू, हामीले पनि तपाईँलाई यही अनुरोध गर्दछौँ, केपी शर्मा ओलीज्यू, हाम्रो कुरा पनि तपाईँले सुनिदिनुहोस्, केही राम्रो काम गर्नुहोस्। तपाईँहरूले राम्रो काम गर्यो भने हामीले त्यही अनुसारको जनतालाई प्रसारण गर्ने गर्दछौँ, त्यही अनुसारको जनतालाई प्रचार गर्ने गर्दछौँ, त्यही अनुसारको समाचार लेख्ने गर्दछौँ, त्यही अनुसारले हामीले सम्पूर्ण चिजहरूलाई बताउने गर्दछौँ। हामीले बताएको मार्फत र हामीले बताएको कुराहरू सुनेर जनताले विश्वास गर्नेछन्। तर तपाईँहरूले नै भ्रष्टाचारको जालमा तपाईँहरूले भ्रष्टाचारलाई जोगाउनुहुन्छ, खुदै तपाईँहरू भ्रष्टाचारभित्र हुनुहुन्छ। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, तपाईँले जसरी अहिले माधव नेपाललाई षड्यन्त्रमूलक फसाउँदै हुनुहुन्छ नि, त्यो घाउ, त्यो सिस्टम तपाईँमा पनि आउन सक्दछ। किनभने तपाईँ पनि कुनै भ्रष्टाचारीबाट मुक्त नेता होइन, तपाईँ पनि भ्रष्टाचारको जालमा फसेको नम्बर 1 को नेता हो। माधव कुमार नेपाल त नम्बर 3 का थिए, तपाईँ त नम्बर 1 मा पर्नुहुन्छ। बाँसबारी छुला जाता कारखाना र त्यसमा भएको जुत्ता कारखाना, त्यहाँ भएको टी स्टिल, त्यहाँ भएको पछाडि व्हाइट बडी काण्ड, सुन काण्ड तपाईँको प्रत्यक्ष नाम निधारमा लेखिएको छ।
त्यो निधारमा लेखिएको नाम त्यति सजिलै मेटिँदैन प्रधानमन्त्रीज्यू। अब जसरी तपाईँले माधव नेपाललाई जसरी तपाईँले अख्तियार लगाएर गर्नुभयो, त्यो अख्तियारका प्रमुख पनि तपाईँ पहिला प्रधानमन्त्री हुँदा तपाईँका स्वकीय थिए, तपाईँको सचिवालयमा काम गर्दथे, त्यही अख्तियार प्रमुख अहिले त्यहाँ भएर तपाईँले जसरी माधव नेपाललाई समाउनु भयो त्यसै गरी तपाईँलाई पनि समाउनु पर्ने बाध्यता छ र तपाईँलाई समाउनु पर्छ। यो देशमा के जबसम्म केपी शर्मा ओलीलाई समाएर जेल कोचिँदैन अथवा कटघारमा ल्याइँदैन तबसम्म यो देश अगाडि जान्न भन्दैछन् यहाँका तपाईँकै कार्यकर्ता जनता। तर यो कुरा मैले भनेको होइन, हाम्रो काम भनेको प्रसारण गर्ने हो, सत्य तथ्यको आधारमा हामीले सत्य तथ्य हामीले समाचारहरू दिने हो। तपाईँलाई जेल कोचेसम्म केही हुँदैन भन्छन्, किन प्रधानमन्त्रीज्यू? तपाईँको एउटा केक काट्दा, तपाईँको बर्थडे मनाउँदा, तपाईँको ह्याप्पी बर्थडे भन्दा पनि हार्दिक श्रद्धाञ्जली केपी ओली भनेर तपाईँको लाखौँ कमेन्ट आउँछ। तपाईँलाई यस्तो देख्दा चित्त दुख्दैन? तपाईँलाई यस्तो देख्दा केही गरौँ जस्तो लाग्दैन? तपाईँलाई यस्तो देख्दा मलाई साँच्ची नै जनताले मन पराएको रहेछन्, मेरो काम मन पराएको रहेनछ भन्ने तपाईँलाई लाग्दैन? त्यही मनमा लिएर अठोटका साथ मैले केही गर्नुपर्छ भन्ने लाग्दैन? लाग्दैन। किनभने तपाईँहरू भनेको भ्रष्टाचारीको नाइके हो भनेर तपाईँहरूकै कार्यकर्ताले भन्दैछन्। यो कुरा मैले भनेको होइन। तसर्थ मैले यति भनिरहँदा, मैले भोक्रो फुल्लै फुल्लै जनतालाई यो मैले सन्देश दिइरहँदा मलाई पनि मनले मानेको छैन यसरी सन्देश दिनलाई, तर म बाध्य छु। म पत्रकार हुँ, म पनि यो देशको चौथो अङ्ग हुँ। मैले पनि सञ्चार माध्यमबाट केही न केही सत्य तथ्य घटेका देशभित्रका घटनाहरूलाई जनता सामु पुर्याउनै पर्दछ। तर मैले यो समाचार पढिरहँदा म पनि त्यति खुसी छैन। त किन खुसी नभए पनि तर मैले सत्य तथ्यको आधारमा जनतालाई भन्नुपर्ने हुन्छ। तसर्थ मैले यही सबै कुराहरू भनिरहँदा देशलाई कसरी अगाडि बढाउने, कसरी समृद्धिको बाटोमा लैजाने, कसरी देशलाई उन्नतिको बाटोमा लैजाने, कसरी नेपाललाई सिङ्गापुर होइन नेपाललाई नेपाल जस्तो बनाउने, नेपाली नेपाली रहने र नेपाललाई नेपाल जस्तो बनाउने, कुनै सिङ्गापुर चाहिएन हामीलाई, कुनै लन्डन चाहिएन, कुनै जापान चाहिएन, नेपाललाई स्वतन्त्र नेपाल कहिले बनाउने प्रधानमन्त्रीज्यू? कहिले बनाउने? कहिले बनाउने शेरबहादुर देउवाज्यू? कहिले बनाउने पुष्पकमल दाहाल प्रचण्डज्यू? तपाईँहरूको नाम साँच्ची नै राम्रो छ, तपाईँहरूको नाम वाक्यमै राम्रो छ, तपाईँहरूको नाम साँच्ची नै कति मिठो र कति स्विटेबल छ। तर नाम अनुसारको काम हेर्ने हो भने ठ्याक्कै विपरीत छ। कुनै पनि तपाईँहरूको नाममा तपाईँहरूको त्यो मेल खाँदैन, किनभने तपाईँहरूको इतिहासमा नाम लेखिसकेको छ। तपाईँहरूले नेतृत्व हस्तान्तरण कहिले गर्ने? शेरबहादुर देउवाज्यू, तपाईँको त पितृ हुने बेला भइसक्यो, अझै पनि प्रधानमन्त्री खान्छु भन्दै हिँड्नुहुन्छ, अझै एकचोटि प्रधानमन्त्री खाने आशय दिनुभएको छ। अब फेरि आउने महाधिवेशनमा चुनाव प्रतिस्पर्धा गरेर फेरि अध्यक्ष हुन्छु भन्दै हुनुहुन्छ। तपाईँको उमेरले पनि साथ दिनु परेन, तपाईँको स्वास्थ्यले साथ दिनु परेन, तपाईँले जनताले राम्रो काम गरेर देखाउनु भएन। तपाईँ डडेलधुराबाट कतिचोटि जित्नुभयो, त्यो डडेलधुराको अवस्था के छ तपाईँलाई थाहा छ? चुनावको दिन एक घन्टा गएर आउनुहुन्छ, हेलिकप्टरमाथि गएर गुटुटुटुटु गरेर गएर आउनुहुन्छ, तर त्यहाँको वास्तविकता हेर्नुभएको छ? छैन। तर हामी जनतामा पनि कमजोरी छ। जस्तै इक्जाम्पलका लागि शेरबहादुर देउवाजी डडेलधुरा जानुहुन्छ 5 वर्षमा एक घन्टाको लागि चुनावमा, त्यो पनि चुनावको लागि। तर त्यहाँका मान्छेहरू ओहो गर्दै केही नदेखेको जस्तो गर्दै आएर ताम झाम गरेर माला 50 किलोका माला लगाएर हाहा र हुहु गरेर त्यहाँ पुरै जनता भेला भएर ताली ठोक्नुहुन्छ। तपाईँहरूमा कमजोरी छ, मैले नेताहरूलाई मात्र भन्दिनँ, जनतामा पनि कमजोरी छ। त्यही जनताको कमजोरी भएर पनि नेताहरू फुल फुल्लिएका हुन्, जनताहरूले फुल फुल्लिएर अगाडि गएका हुन्। जनताहरूले त्यही फुल फुलमा अहिले तपाईँहरूको ढाड सेक्दैछन्, तपाईँहरूको ढाडमा टेकेर टाउकोमा हान्दैछन्, तर जनताले बुझ्नु भएको छैन। जनताहरू पनि मासु भात, चिउरा भात, रक्सी भातमा बिकेर आज यो हालत भएको। चुनाव आउँदा तपाईँहरूले हाम्रोलाई होइन राम्रो छामेर किन हान्नुहुन्न भोट? तपाईँहरूको पनि गल्ती छ महोदय, जनता महोदय। म एउटाको मात्र सपोर्ट गर्न चाहन्न। किन तपाईँहरू रक्सीमा बिक्नुहुन्छ? तपाईँको एक बोतल रक्सी अथवा एक त्यो ट्याम चुनावमा भोट हाल्नको लागि मात्र 2 मिनट लाग्छ। त्यो 2 मिनटलाई तपाईँले एकछिन मनन गरेर सोचेर हाम्रोलाई होइन राम्रोमा जानुभयो भने तपाईँको भविष्य बन्छ, तपाईँको गाउँठाउँमा विकास हुन्छ। तपाईँको गाउँठाउँमा विकास भयो भने आउने पिँढीलाई सहज हुन्छ, आउने पिँढीले सुविधा पाउँछन् र आउने पिँढीले भन्नेछन्, आउने जेनेरेसनले भन्नेछ, वाउ म त साँच्ची नै नेपालमा जन्मेर गर्व गर्ने लायक रहेछु।
वाओ मेरो गाउँ, प्रकृतिले दिएको यो सुन्दरतामा अझ थपिँदा, अझ सुनमा सुगन्ध थपिँदा मेरो गाउँ कति दामी रहेछ, मलाई यो गाउँ छोडेर कहीँ जान नपरोस् भन्ने एउटा अनुभूति गर्ने, एउटा आश्वास गर्ने त्यो तरिका रहोस्, त्यो विश्वास रहोस् आउने जेनेरेसनमा। तर छैन, किनभने जनता तपाईँहरूले पनि अलिकति लोभ लालच र त्यो पङ्क्तिमा लागेर जसरी नेतालाई जिताउनु भयो नि, तपाईँको 2 मिनटको कारणले गर्दा 5 वर्षसम्म त्यो नेताले तपाईँको ढाडमा टेकेर टाउकोमा हानिरहन्छ, तर तपाईँहरू सहेर बसिरहनुहुन्छ र बस्न बाध्य पनि छ। यस्तो कुरालाई पनि मनन गर्नुहोस्। आउने चौरासीमा कसैलाई पनि यसरी नजानुहोस्। आउने चौरासीमा डन्डा लगाउनुहोस्। कुनै पनि हाम्रो साम्रो होइन, राम्रो र सक्षमलाई मात्र भोट दिएर अगाडि बढाउनुहोस्, तब मात्र देशको विकास हुन्छ।